हिजोको भोगेका समस्या, आज भोग्नुभएको समस्या र भोलिको समस्यामा के सधैँभरि त्यही समस्या भोग्न चाहनुहुन्छ? हिजोको समस्या, आजको समस्या देखाउने, भोलिको समस्या देखाएर सधैँ त्यही समस्या भोग्न चाहनुहुन्छ? चाहनु हुँदैन भने थोरै आवाज बुलन्द गर्नुहोस्। मेरो आवाज तपाईँहरूलाई बोल्दा बोल्दा सुकेको छ, तर पनि तपाईँहरूले जोरदार आवाज उठाइदिनु होला। वास्तवमा हामी सडकमा आउनुको कारण चाहिँ हामीले वास्तविक रेट नपाएर हो नि त। बिहान र बेलुका लड्डु खुवाए जस्तो गर्ने, दिउँसो भएपछि कट्टु खोलेर देखाउने कम्पनीको प्रवृत्तिलाई चाहिँ हामी परास्त गर्नको लागि यहाँ आएको हो नि त, हो कि होइन? त्यो कारणले गर्दाखेरि हामी रहरले आएका छैनौँ, हामीले वैज्ञानिक भाडादर मागेका छौँ, हटलाइनको व्यवस्था गर भनेका छौँ, सामाजिक सुरक्षा कोष हुनुपर्छ, किनभने हामी सधैँ योग हुँदैनौँ, बुढा पनि हुन्छौँ, सञ्चय कोष हुनुपर्छ, पेन्सन हुनुपर्छ भन्ने खोजेको हो। चित्त बुझ्दैछ कि छैन? खै अलि आवाज पुगेन साथीहरू। कानुन बन्नुपर्छ भनेको छौँ, कानुनलाई टेकेर कम्पनी अन्डरमा आउनुपर्छ भनेको छौँ। हामीले त्योभन्दा माथि बोलेका छौँ? छ। कानुन बन्नुपर्छ, कानुन बन्नुपर्छ भनेका छौँ। र हामीले के भन्छ, दुर्घटना बिमा पनि हामीले पाउनुपर्छ। हाम्रा साथीहरू सडकमा लड्दै गर्दाखेरि रगतले हेर्नुहोस् त, सडक कस्तो हुन्छ देख्नु भएको छ? त्यतिखेर हामीले कम्पनी इनड्राइभलाई फोन गर्यो भने फोन नम्बर हुँदैन, हटलाइनको व्यवस्था हुँदैन। भनेपछि हामीले न्याय पाए त? न्याय पाए? किनभने म चाहन्छु कसैलाई पनि दुर्घटना नहोस्, तर कहिलेकाहीँ दिन बिग्रेको बेला जे पनि हुन सक्छ, संयमित हुनुपर्ने हुन्छ। सो यो कुराहरू सबै साथीलाई बुझ्नको लागि पनि अपिल गर्न चाहन्छु। यसैको आवाज लिएर हामी सडकमा आएका छौँ साथीहरू, यहाँ कुनै रहरले आएका त होइन। यो कुरा पनि म बुझ्नको लागि अपिल गर्न चाहन्छु। यहाँ रहरले आएको होइन है साथीहरू, किनभने हामी रहरले यहाँ आउनु, हामीलाई रहर छ त? छ त साथीहरू? अब हामी यहाँ आन्दोलन गर्दैछौँ, साथीहरू राइड गर्दै हुनुहुन्छ होला। म 5-5 जना 10-10 जना साथी जोड्नको लागि पनि म अपिल गर्न चाहन्छु। तपाईँहरूले एकचोटि हाम्रो आवाज ती बाहिर बसेका साथीले पनि सुनोस्, उहाँहरूलाई एकचोटि म बुक गर्नको लागि म अपिल गर्न चाहन्छु। सबै साथीहरूले मोबाइल निकालेर उहाँहरूले पनि सुन्नु पर्यो क्या हाम्रो समस्या। उहाँहरूले पनि, जब हाम्रो राइडर साथीले पनि सुन्दैन, बुझ्दैन भने हामी कसलाई बुझाउने त? कम्पनीलाई बुझाउन सक्छौँ? सक्दैनौँ नि। सरकारलाई बुझाउन सक्छौँ? त्यो कारणले गर्दाखेरि पहिला हामी राइडरलाई बुझौँ, पहिला राइडर बुझ्नुपर्छ, त्यसपछि सरकारले बुझ्नेछ, सरकारले बुझेपछि कम्पनीले बुझ्नेछ। किनभने हामी राइडरले नै कुरा बुझिरहेको छौँ क्या, खुट्टा तान्दै गर भन्ने गीत जस्तो भएको छ कि, हो कि होइन? किनभने हामी यहाँ रहरले यो घामको यो हेर्नुहोस् त, कालो भएको हेर्नुहोस् त, यो के यस्तो कालो हुन रहर छ त? हामीलाई पनि एसीमा बस्न रहर छैन? छ होला नि, तर पनि बाध्य भएर आएछ नि। सो यो कुराहरू बुझिदिनु होला र सक्नुहुन्छ भने सबै साथीहरूले।